हाम्रो बीचमा श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
धन्यवाद।
आज लकडाउनको 7 दिन सफल भयो भन्ने सरकारको निष्कर्ष छ होइन? जनताहरू घरमा बसे, तर खोइ त राहत,
राहत पनि भइरहेछ। राहतको लागि
जनताले खान पाएको छैन मान्छे। कतिपय ठाउँमा मलाई सूचनाहरू आइरहेछ
होइन, यो हिजो क्याबिनेटबाट सम्पूर्ण व्यवस्थापन भएको छ। स्थानीय निकायलाई नै सबै जिम्मेवारीहरू दिइएको छ। स्थानीय निकायले सम्पूर्ण व्यवस्थापन गरेर प्रदेश सरकारको पनि कोअर्डिनेसन हुन्छ र सङ्घीय सरकारले वाच गरिराखेका हुन्छ। तिनीहरूलाई नपुग जति सबै केन्द्रीय सरकारले, सङ्घीय सरकारले व्यवस्थापन गर्ने गरी व्यवस्था भएको छ। त्यो सबै निर्देशनहरू आज गइसक्यो,
होइन, निर्देशन गयो तर निर्देशन कार्यान्वयन भएको छैन भन्छु। मलाई धेरैले भनेका छन्, स्थानीय तहका प्रतिनिधिहरूले पनि जनताका प्रतिनिधिहरूले पनि काम गरेका छैनन्। उनीहरूले पनि त्यहाँ बेरोजगारीहरूलाई रोजगार त दिनै सकेनन्, तर श्रमिक मजदुरहरूलाई आज रातको प्याकेज पुगेन,
पुग्दैछ। धेरै ठाउँमा पुगिरहेछ, धेरै ठाउँमा अहिले पुग्दैछ।
पुगेन भन्छु। तपाईँलाई विश्वास छ राहत पाउँछन् जनताले, श्रमिकहरूले पाउँछन्?
सबै मजदुरहरू नेपाल, एउटा कुरो के बुझ्नुहोस् भने नेपालमा खाना बिना कोही पनि मर्दैन,
तपाईँ श्रम मन्त्री हो यो देशको, भन्नुहोस्। 3 दिन भयो एकजना मान्छेले खाना नपाएको, आज भर्खरै मलाई फोन आएको
त्यस्तो छैन। त्यो व्यवस्थापन गर्न त गाह्रो छ नि ऋषिजी। अस्ति लास्ट टाइम 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि जुन हाम्रो ठुलो भूकम्प भएको थियो, त्यो भूकम्पको त एकाएक आयो, त्यस्तै यो कोरोना त एकाएक आयो। अब यो एकाएक आएको कुरालाई व्यवस्थापन गर्न एकैचोटि छुमन्तर हुँदैन।
होइन। कोरोना आएको त 2 महिना नाघिसक्यो नि मन्त्रीज्यू।
होइन, हामी कहाँ त्यस्तो होइन नि, हामी कहाँ त भर्खर 7 दिनदेखि नै हामी क्वारेन्टाइन उसमा छौँ,
होइन, तपाईँहरूले 7 दिन अघिदेखि लकडाउन गर्नु भएको छ, तर नेपालमा प्रवेश गरेको पनि धेरै भयो नि कोरोनाको।
लकडाउन गरेको छौँ। प्रब्लम क्रिएट भनेको हामी कहाँ यो खाना नपाउने वा मजदुरले मजदुरी गर्न नपाएको 7 दिन हो, 7 दिन हो भर्खर लकडाउन भएको, 7 दिन धेरै हो, 7 दिन धेरै हो।
7 दिन भनेको धेरै होइन मान्छे। बिहान बेलुका जसले छ नि रोजीरोटी खानाको लागि दिउँसो ज्यालादारी मजदुरी काम गर्नेहरू धेरै छन्, त्यसलाई तपाईँले सम्बोधन गर्नु पर्दैन
तर हाम्रो समाजको हो ठिक छ। त्यसैले नेपाल सरकार हिजोको क्याबिनेटमा सम्पूर्ण समय नै खालि यो श्रमिक मजदुरहरूको दैनिक उसमा ज्यालादारीमा काम गर्ने मजदुरहरूको व्यवस्थापन कसरी गर्ने, एउटै मान्छे पनि भोकै मर्नु हुँदैन, एउटै मान्छे भोकै रहनु हुँदैन
होइन? भोकै त रहेका छन् मान्छे। मसँग धेरै तथ्याङ्क छ, आगामी दिन बहस गरौँला। ज्यालादारी मजदुरहरूलाई सरकारले सम्बोधन गर्यो, अब
गर्यो। ज्याला उनीहरूको घरमा रासन पुग्छ, उनीहरूको व्यवस्थापन हुन्छ र उनीहरूको रक्षाको लागि सम्पूर्ण नीति निर्माणहरू हामीले गरिरहेछौँ।
उनीहरूको घरमा रासन पुग्छ
अब उपरान्त देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने चिन्तन पनि सरकारले लिइरहेछ, हामीहरूले लिइरहेछौँ। अब वैदेशिक रोजगारमा मात्रै भर नपरेर स्वदेशभित्रै रोजगारीका अवसरहरू सिर्जना हुनु पर्यो। तर त्यो परिस्थितिमा जानको लागि अहिलेको यो आपतबाट हामी निस्किनु पर्यो, हामी यतापट्टि निस्किनु।
होइन? निस्किनु पर्यो। सरकारले लकडाउन गरेको छ, जनताले साथ दिएको छ, घरभित्र जनता बसेको छ, होम क्वारेन्टाइनमा जनता बसिसकेपछि तपाईँहरूले त जनताको मागलाई पनि सम्बोधन गर्नु पर्यो भन्छु
एउटा कुरोलाई त म सम्पूर्ण नेपालीलाई धन्यवाद दिन चाहन्छु कि नेपाल सरकारले समयमा लिएको निर्णयलाई सम्पूर्ण नेपालीले हृदयदेखि नै स्वागत गरेको छ, हृदयदेखि नै साथ दिइरहेको छ। त्यसको लागि सम्पूर्ण नेपालीलाई म हार्दिक रूपमा धन्यवाद र अभिवादन गर्न चाहन्छु। यो घडीमा नेपालीहरूले जुन संयमितता, जुन इमान्दारिता र सरकारको निर्णयप्रतिको जुन एउटा कमिटमेन्ट देखाइरहेछ, त्यो हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो देशको लागि धेरै नै ठुलो महत्त्वपूर्ण।
होइन? धेरै नै ठुलो हो समाजको लागि, देशको लागि।
त्यसैले
जनताहरू अनुशासित छन् भन्छु, तर सरकारले काम गरेको छैन है भन्छु।
सुन्नुहोस् न, त्यस्तो अनुशासित सरकारले पुरै काम गरिरहेछ।
जनताको लागि, गरिबको लागि, असहायको लागि, निमुखा जनताको लागि तपाईँले काम गर्नु भएको छ?
यो सरकारले पुरा का पुरा काम गरिरहेछ ऋषि भाइ।
के के गरिरहेको छ? 1, 2, 3 मलाई बताउनुहोस् न भन्छु। अहिलेको अवस्थामा जनता जान्न चाहन्छ, तपाईँहरूले सही कुरा बताउनुपर्छ।
तपाईँलाई त्यो अनुभूति हुने गरी आम नागरिकलाई, आम श्रमिकलाई जो दैनिक ज्यालादारीमा काम गरिरहेछ तिनीहरूलाई समेत अनुभूति हुने गरी स्थानीय प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लागि परेको छ। सम्पूर्ण कामहरू ठपेर
लागि परेर मात्रै भएन, जनताले परिणाम खोजेका छन्।
अनि पाउँछ नि त, पाइहाल्छ नि त।
हातमुख जोड्नु पर्दैन बिहान बेलुका।
यो यस्तो यो जादुको छडी हुँदैन ऋषिजी। बाटो अहिले यो पुरै लकडाउन भएको बेलामा साधन स्रोत पुर्याउन पनि गाह्रो है। त्यही पनि यो लकडाउनमा पनि हामीहरू सम्पूर्ण राज्य प्रदेश सरकार र स्थानीय सरकारले परिचालित गरिसकेका छौँ। साधन स्रोत पुगिसकेका छ।
अब 1-2 दिनको भित्रै सम्पूर्ण नागरिकहरूले, सम्पूर्ण यो दैनिक ज्यालादारीका मजदुरहरूले पनि आफ्नो आफ्नो घरमा चुलो बाँधेर आराम साथ क्वारेन्टाइनमा बस्न पाउँछन्।
पाउँछन्। स्थानीय तहको सरकारले काम गर्छ, जनताको चाहना अनुसार, तपाईँहरूलाई विश्वास छ, सङ्घीय सरकारको निर्देशन मान्छ उनीहरूले, तर कतिपय ठाउँमा गरेका छैनन्।
काम गर्छ, हाम्रो पुरा विश्वास
हामी मान्दैनौँ भनेर स्थानीय तहको सरकारले भनिसक्यो।
त्यस्तो छैन, त्यो मैले सुनेको छैन। त्यो
तपाईँले इन्फर्मेसन पाउनु भएको छैन।
स्थानीय सरकार कसैले पनि असहयोग गरेको छैन। स्थानीय सरकार जनताको बिचमा हो, जनताको बिचमा म गर्दिनँ भन्न कसरी सक्छ र? त्यो जनतालाई इन्कार गर्न कसरी सक्छ? जनताको दुःख नेपाली
तर नेपालका श्रमिकहरूको पीडा छ है मान्छे। तपाईँ श्रम मन्त्री भएको कारणले गर्दाखेरि सम्बोधन गर्नै पर्छ, रोजगारी पनि दिनुपर्छ, रोजीरोटी पनि दिनुपर्छ है।
ऋषिजी, राजनीति, ऋषिजी सुन्नुहोस्, राजनीति भनेको सामान्य अवस्थामा गर्ने हो। यो सङ्कटको घडीमा कुनै पनि दल, कुनै पनि पार्टी, कुनै पनि नेताले राजनीति गर्ने होइन। यो मानवीयताको आधारमा नेपाली मन हुनुपर्छ। नेपाली मन कठोर हुँदैन, नेपाली मन दयालु हुन्छ। दयाको हिसाबमा एकले अर्कालाई करुणा देखाउने, एकले अर्कालाई आत्मीयता देखाउने अवसर यही हो। हरेक नेताको परीक्षणको घडी पनि यही हो, हरेक सरकारको परीक्षणको घडी पनि यही हो। आपद विपदमा आफ्नो मान्छेलाई, आफ्नो नागरिकलाई हेर्नु भनेको यो इमान्दारिताको प्रतीक पनि हो। त्यसैले नेपाल सरकार पुरैको पुरै इमान्दारीपूर्वक आफ्ना नेपाली नागरिकहरूको सुरक्षाको लागि लागि परेको छ। तपाईँलाई त्यो कसैले खबर गरेको छ भने कुनै स्थानीय सरकारको बारेमा त्यो गलत कुरा हो।
होइन, देशभरिका जनताहरूको मलाई चाहिँ नि फोनहरू आउँछ, उनीहरू भन्छन् लौ न ऋषि धमलाजी हामी छटपटिरहेका छौँ, हामीले बस्न पाएनौँ, खान पाएनौँ, लकडाउन छ, बजार खुल्दैन, पसल छैन, खाद्यान्नहरू छैन, ग्यास छैन, कालोबजारीहरू सर्वलाइरहेछन्।
अहिलेको सुन्नुहोस् न, अहिलेको लकडाउन कुनै पार्टी विरोधमा छैन, अहिलेको लकडाउन कुनै समुदाय विरोधमा छैन, अहिलेको लकडाउन कुनै आन्दोलनबाट प्रेरित भएको होइन। अहिलेको लकडाउन भनेको मानवताको विरोधमा हो। मानवमाथि आइपरेको विपदको बाट सम्पूर्ण मानव मात्रै उभार गर्ने, नेपाली होस् कि विदेशी होस्, सबैलाई प्राण रक्षाको लागि यस्तो बेलामा सरकारले जनताको हितमा यो निर्णय लिएको छ। नेपाल सरकारले मात्र होइन, विश्वका सबै सरकारहरूले लकडाउन गरेको छ। त्यो त्यहाँको जनताको लागि गरेको हो, त्यहाँको मानवको लागि गरेको हो, आवश्यकता हो।
होइन, जनताको लागि र देशको लागि यो आवश्यकता हो, अनिवार्यता हो, सबैले समर्थन गरेका छन्।
त्यसैले हो
तर मजदुरहरू तपाईँलाई थाहा छ, सडकमा काम गर्ने मजदुरहरू, भारी बोक्ने मजदुरहरू, उनीहरूको पीडा छ भन्छु।
पीडा छ, उनीहरूको पीडा छ, उनीहरूको पीडा छ, उनीहरूको बालबच्चाको पीडा छ, उनीहरूको हो।
पसलहरू ठप्प छ, बन्द छ, घरमा के भइरहेछ उनीहरू रोइरहेछन्, खान पाएका छैनन्, उनीहरू काठमाडौँमा बसिरहेछन्।
त्यस्तो हुन दिँदैनौँ हामी। यो सरकार कुनै पनि हालतमा त्यस्तो हुँदैन।
तपाईँहरू गाडी चलाउनुहुन्न,
यो सरकार त्यस्तैको लागि हो। अहिलेको नेपाल सरकार
मजदुरको लागि हो यो सरकार,
मजदुर सर्वहाराको लागि नै हो यो सरकार, हुने खानेको लागि पनि हो।
हुने खानेको लागि होइन यो सरकार, सम्पन्न वर्गको लागि होइन यो सरकार।
तर अहिले विशेष परिस्थितिको कुरा जहाँ हामी गर्दैछौँ, जुन परिस्थितिमा हामी बसिरहेछौँ, यो सरकार अहिले सम्पूर्ण ध्यान ती गरिब निमुखाहरूको लागि, ती निरीह नागरिक जो काम गर्न पाएका छैनन्, काम गर्न नपाए बापत उसको चुलो बल्दैन, त्यसमाथि पुरैको पुरै ध्यान केन्द्रित गरेर नेपाल सरकार अगाडि बढेको छ। तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो कोरोना भाइरसलाई हामी नेपालीले जित्छौँ, हामी नेपाली र नेपाल जित्छौँ, कोरोना हार्छ र सबै नेपाली खुसहाल हुन्छ।
विश्वमा आज कोरोनाको लागि उपचार हुन सकेको छैन, भ्याक्सिन बन्न सकेको छैन।
त्यो त्यो वास्तविकता
महाराष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखहरू आज एकदम त्रसित भइरहेछन्, कोरोना भाइरसले ग्रसित भइरहेछन्।
हो, त्यो वास्तविकता।
विश्वका नेताहरू कसरी तपाईँहरूले कोरोनालाई नेपालबाट भगाउनुहुन्छ?
सुन्नुहोस् न, इटली, स्पेन, अमेरिका, इङ्ल्यान्डको हिसाब जोड्नुहोस्, तिनीहरू विकसित देश हो।
आतङ्की छ नि विश्व त। महाशक्ति राष्ट्रहरूमा हेर्नुहोस् त आज अवस्था।
भारतको महाराष्ट्रको कुरा तपाईँले उठाउनुभयो, लगायतका देशहरूमा, चाइना जस्तो विकसित देशमा, अमेरिका मैले भनिसकेँ, त्यस्तो विकसित देशहरूले गर्न नसकेको काम नेपालले गर्यो।
अमेरिका,
नेपालसँग साधन स्रोत छैन,
तर अमेरिकी राष्ट्रपतिले त लकडाउन गर्नु भएन नि त।
तर दुःख पनि त भोगिराख्नु भएको छ नि। अमेरिकी जनताले आज लाखभन्दा बढी पुगिसके, त्यहाँको 1.5 लाख झन्डै पुगिसके। र त्यहाँ अमेरिकाको जुन अवस्था छ अहिले, न्युयोर्क जस्तो सहर जहाँ न दिन न रात 24 घन्टा मुभमेन्ट भएको ठाउँमा तपाईँ हेर्नुहोस् त, त्यहाँ मान्छे एउटा बाहिर पनि निस्किँदैन। त्यो किन हो भने यो सरकारले घोषणा गरे पनि नगरे पनि यो लकडाउन भनेको एकमात्र अचुक दवा हो यो कोरोना भाइरसलाई जित्नलाई। है, कोरोना भाइरस जस्तो सङ्क्रामक डिजिजबाट जित्न यो लकडाउन जस्तो अचुक दवा दुनियाँमा कहीँ पनि छैन। यो अस्त्रले जित्न सकिँदैन, अर्थले जित्न सकिँदैन, यो संयमितता र अनुशासनले जित्ने हो। उच्च मनोबलका साथ बस्ने, यो आइसोलेसनमा बस्ने, आफै सेल्फ क्वारेन्टाइन पनि आइसोलेसनमै छु।
होम क्वारेन्टाइनमा हुनुहुन्छ तपाईँ पनि होइन?
यस
किन बस्नुभयो तपाईँ क्वारेन्टाइनमा?
किन बसेको भने यस्तो बेलामा म गइराखेको छु, आवश्यक पर्यो भने जाने हो।
तपाईँ त जनताको बिचमा जानु पर्दैन। सर्लाहीको जनताको पीडा तपाईँलाई थाहा छ?
थाहा छ, सर्लाहीको जनताको पीडा थाहा छ। हरेक पल पलमा म खबर लिइराखेको छु, यहाँबाट निर्देशन दिइरहेको छु, साधन स्रोतको व्यवस्थापन गरिरहेको छु। तपाईँलाई थाहा छ, मेरो आफ्नै छोरा पनि मेयरमा जितेको छ, उनीहरूले पनि व्यवस्थापन गरिरहेछ, मरिमरि व्यवस्थापन गरिरहेछ। सम्पूर्ण सर्लाही जिल्लाको 20 युनिटमा सम्पूर्ण समस्या समाधान भइरहेछ, समस्या समाधान भइरहेछ।
कुनै समस्या छैन, त्यहाँको जनतालाई पीडा छैन, अभाव छैन।
त्यहाँको स्थानीय प्रशासन, स्थानीय सरकार सबै लागि परेको छ है,
नेताहरू त जनताको बिचमा जानु पर्दैन, जनताको समस्या समाधान गर्नु पर्दैन।
गइराखेको छ। अब अहिले म जुन जिम्मेवारी पाएको छु, अहिले मेरो जिम्मेवारी काठमाडौँमा छ। म देशभरिको व्यवस्थापन गर्ने कि सर्लाहीको व्यवस्थापन मात्रै गर्ने? त्यो देशभरिको गर्ने, देशभरिको गर्ने, सिङ्गो नेपालीको लागि गर्ने है, सिँगै मानवको लागि गर्ने है।
तपाईँले देशभरिको गर्ने, 3 करोड नेपाली जनताको गर्ने,
नेपाल सुरक्षित हुनु भनेको मानव सुरक्षित हुनु हो, अरू अन्य देशमा पनि यसको असर पर्छ। त्यसैले अहिलेको परिस्थितिमा हामीहरू जे गरिरहेछौँ इमान्दारीपूर्वक गरिरहेछौँ, हामी ठिक गरिरहेछौँ।
ठिक गरिरहेछौँ भने तपाईँको तर्क आयो,
नेपाली जनताले यसलाई ठिक भनेका छन्।
तपाईँहरूले सफलता प्राप्त गरिरहनु भएको छ।
नेपाली जनताले पहिलोचोटि युनानिमसली पार्टीभन्दा माथि, जातिभन्दा माथि, क्षेत्रभन्दा माथि उठेर ठिक गर्यो नेपाल सरकारले भनेर पहिलोचोटि एक स्वरले भनेका छन् र सबैले एक स्वरले साथ दिएका छन्।
मन्जु, अब राष्ट्रिय एकता छ, राष्ट्रिय सहमति छ, सबै दलको बीचमा एकरूपता पनि छ, तर सीमामा रहेका नेपालीहरू छ नि, किन नेपाल आउन सकेनन्? आज मेचीदेखि महाकालीसम्म जानुहोस् त, त्यहाँको पीडा हेर्नुहोस् त नेपालीहरूको।
होइन, त्यो होइन, यस्तो छ, नेपालीहरू सुन्नुहोस् न, नेपालीहरू नेपाल आउन पाउनुपर्छ, नेपाल आइराखेका छन्।
मान्छे खोइ त तपाईँहरूले पहल गरेको
तर अहिलेको परिस्थितिमा जुन प्रिकसन हामीले लिनुपर्ने हो त्यो भारतमा बस्ने नेपालीहरूले पनि लिनुपर्छ, नेपालमा रहने भारतीयहरूले पनि लिनुपर्छ। हामी नेपाल र भारत अहिले बाँड्दैनौँ। हामी मानवहरू एकले अर्कालाई रोग सार्दैनौँ। हामीहरू एकले अर्कालाई माया गर्नुपर्छ। माया गर्नु भनेको आइसोलेसनमा बस्नु हो। माया गर्नु भनेको
होइन? आइसोलेसनमा तपाईँ पनि बस्नु भएको छ, सबै बसेका छन्,
त्यसैले यो आइसोलेसनमा बसेर उनी जुन नेपालीहरू भारतीय सीमामा बाहिरपट्टि पर्नु भएको छ, उहाँहरूलाई पनि नेपाल ल्याएर उनीहरूलाई आइसोलेसनमा राख्ने, उनीहरूको छ, उनीहरूका लागि
त्यो सम्भावना छ। सीमामा रहेका सबै नेपालीहरू अब काठमाडौँ आउनको लागि कुनै समस्या छैन, नेपालमा आउनको लागि
उनीहरूकै लागि नेपालमा जाँचको टोलीहरू ठाउँ ठाउँमा पुगेका छन्। अहिले सातै प्रदेशमा कोरोना भाइरसको टेस्ट गर्ने मेसिनरी मेकानिजम डेभलप भएको छ र सबै ठाउँमा भइरहेछ, अब सुरु भइसक्यो। त्यसैले हामी
धेरै नाकामा नेपालीहरू कराइरहेछन्, बसिरहेछन्, समस्यामा परिरहेछन्।
होइन त्यो सर्टेन रुल्स फलो गर्नुपर्छ। नेपालीहरू जो बाहिर छन् उनीहरू कुन परिस्थितिमा छ त्यो त उसलाई थाहा छैन नि। उसको जाँच गर्ने, उसका त्यो आइसोलेसनमा राख्नुपर्छ कि उसको टेस्ट गर्नुपर्छ कि बिरामी छ भने उसलाई जाँचमा त्यो ट्रिटमेन्टमा पठाउनुपर्छ कि, यी सम्पूर्ण स्क्रुटनिङ गरेर सम्पूर्ण स्याम्पलिङ गरेर मात्रै भित्राउने भनेर हाम्रो छ। त्यो उनकै हितको लागि पनि हो, उनको आश्रित परिवारको हितमा पनि हो, ऊ बस्ने गरेको समाजको लागि पनि हो र सिङ्गो देशको लागि पनि हो। त्यसैले उसको बारेमा, उसको परिवारको बारेमा, उसको समाजको बारेमा र देशको बारेमा चिन्तित कोही छ भने त्यसको लागि त्यस्तो उचित प्रबन्धन नेपालले गरिराखेको छ। ऊ पनि चिन्तित हुनुपर्छ, हामी पनि चिन्तित हुनुपर्छ।
त्यसमा तपाईँले एउटा खुलासा गर्नुभयो, जो जो जहाँ हुनुहुन्छ सिमानामा सबैलाई नेपालमा इन्ट्री छ, अब कुनै समस्या छैन।
समस्या कहाँ छ भने बिना जाँचपास भित्रिनु हुँदैन। त्यो उनीहरूले पनि यो अनुशासन
उनीहरूले भनेका छन् हामी क्वारेन्टाइनमा बस्न तयार छौँ भनेर मलाई भनिसक्यो, तर देशमा त आउनु पर्यो नि त, नेपालमा आउनुको लागि तपाईँले वातावरण बनाउनु पर्यो नि।
होइन, बसोस् न त, क्वारेन्टाइनमा बसाउनु होइन, आइराखेको छ। नेपालले नल्याऊ भनेको छैन, नेपालीलाई नेपालमा आउन दिने, आउन बस्न पाउने अधिकार छ। तर अहिलेको परिस्थितिलाई, अहिलेको यो विशेष परिस्थिति छ, यो विशेष परिस्थितिमा विशेष किसिमको व्यवस्थापन नेपाल सरकारले पनि गरेको छ, स्थानीय सरकारले पनि गरेको छ। त्यो रुल्स फलो गर्नु पर्यो। सरकारको निर्णय जुन आइसोलेसनमा बस्ने, क्वारेन्टाइनमा बस्ने र त्यसबाट पनि थप समस्या भयो भने ट्रिटमेन्टमा जाने जुन व्यवस्थापन नेपाल सरकारले गरेको छ, त्यही अनुकूल उसको स्वभाव, उसको अनुशासन, उसको नियति सबै हुनु पर्यो र त्यसै अनुसारको सजिलोपन समाजलाई गरिदिनु पर्यो भन्ने हामीलाई
अब विश्वमा रहेका नेपालीहरू पनि समस्यामा छन्, तपाईँलाई थाहा छ। खाडी मुलुकमा पनि, युरोपमा पनि, अमेरिकामा पनि, धेरै ठाउँमा उनीहरूलाई तपाईँले स्वदेशमा ल्याउन सक्ने अवस्थामा त हुनुहुन्न आजको दिनमा।
अहिले सम्भवै छैन।
जहाँ छन् त्यहीँ बस्ने हो नेपालीहरू।
अहिले सम्भव अहिले जहाँ छ त्यहीँ अहिले सुन्नुहोस् न,
आज अस्ट्रेलियामा रहेका नेपालीहरू स्वदेश फर्कन चाह्यो भने,
दुनियाँ नै अहिले लकडाउनमा छ। अब त्यो आउन चाह्यो भने हामीले पुष्पक विमान पठाउन सक्ने स्थिति त छैन नि, सबै लकडाउन छ अहिले।
यदि विश्वका नेपालीहरू स्वदेश फर्कन्छौँ भनेर उनीहरूले तपाईँहरूलाई अनुरोध गरे, आग्रह गरे सरकारलाई भने नि के गर्ने?
उनीहरू होइन, सबै आउँछन्, असहज परिस्थितिमा आउँछन्, त्यसको रिस्क मोल लिने काम किन गर्ने?
तपाईँले ल्याउन नसक्ने?
त्यसैले उनीहरू पनि आउने बेलामा सहज परिस्थिति भयो भने आउने। जुन देशमा हाम्रो नेपालीहरू बसिराख्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पनि चिन्ता छ। म स्वयं पनि भिडियो कन्फरेन्सद्वारा सबै एम्बेसडरहरूसँग कुरा गरिरहेको छु। हाम्रो परराष्ट्र मन्त्रीजीले गरिराख्नु भएको छ। सरकारको स्पष्ट निर्देशन छ, तपाईँहरू आफ्नो ठाउँमा क्वारेन्टाइनमा बस्नुहोस्, आइसोलेसनमा बस्नुहोस्, तपाईँहरू सुरक्षित बस्नुहोस्, त्यहाँको सरकारले लिएको निर्णयलाई पालना गर्नुहोस्। त्यहाँबाट कुनै समस्या छ भने हाम्रो डिप्लोमेटिक मिसनहरूसँग कोअर्डिनेसन गर्ने, उनीहरूको पनि सहयोग लिने। हामी डिप्लोमेटिक मिसनका प्रमुखहरू वा राजदूतहरूलाई निर्देशन दिएका छौँ, हाम्रो एउटै पनि सिङ्गो नेपाली दुःख नपाओस्। त्यो तत्त देशका रोजगारदाताहरूले पनि आत्मीयता देखाइरहेछ, उनीहरूलाई पनि सेल्टर दिइरहेछ। किन छैन?
खाडी मुलुकमा छ नि नेपालीहरूलाई समस्या,
होइन, खाडी मुलुकमा मात्रै होइन, विश्वमा जहाँ पनि छ। आज माल्टाको अवस्था हेर्नुहोस्। आज माल्टाको मैले एउटा न्युज सुनिरहेको थिएँ, त्यहाँ माल्टामा रोजगारदाताहरूले त्यो उसको भिसा नै क्यान्सल गर्ने अभियानमा लागेको छ। अब माल्टा भनेको यस्तो देश हो जहाँ हाम्रो श्रम स्वीकृति लिएर गएका छैनन्, उनीहरू गलत बाटोबाट गएका हुन् र गलत बाटो होइन, गलत इराकमा जतिखेर लडाइँ छिडिरहेको थियो त्यतिखेर जब हामी नेपालीलाई सुरक्षाको वातावरण बन्यो, त्यहाँ इराक त हाम्रो ब्यान्ड छ, हामी त पठाएका छैनौँ, तर गलत बाटोबाट 13,000 जति नेपालीहरू पुगेका छन् त्यहाँ।
तर ल्याउनु पर्यो नि त, नेपाली हो नि माल्टामा रहेका पनि।
तर तिनीहरूको जीवन रक्षाको लागि पनि त सरकार संवेदनशील छ नि। त्यस्तै नेपालीहरू विश्वको कुनै कुनामा छन्, तिनीहरूको बारेमा नेपाल सरकार र नेपालीहरू चासो छ र उनीहरूप्रति हामी सजग छौँ।
चासो छ तपाईँहरूलाई, उनीहरूप्रति तपाईँहरूलाई सहानुभूति छ नेपालीप्रति, तर तपाईँहरूले व्यवहारमा देखाउनु भएको छैन नि।
उनीहरूप्रति किन देखाएको छैन?
नेपालीहरूले भनिरहेछन् मलाई सरकार कहाँ छ हामीलाई थाहा छैन, हाम्रो बारेमा कुनै चिन्ता छैन।
होइन, नेपालीहरू तपाईँ सही सूचना लिन गर्नुहोस् न।
अहिले सही सूचना छ भन्छु मसँग, देशभरिको सूचना लिएर बसेको छु।
म सही मान्छे, तपाईँ अहिले सही मान्छेसँग कुरा गर्दै हुनुहुन्छ, तपाईँ अहिले श्रम मन्त्रीसँग कुरा गर्दै हुनुहुन्छ। श्रम मन्त्री, परराष्ट्र मन्त्री जो सरोकारवाला हुन्, सम्पूर्ण सरोकारवालाहरूसँग हरेक नेपालीको बारेमा एक एक खबर लिइरहेको बेलामा
होइन, राजदूतसँग बसेर तपाईँहरूले भिडियो कन्फरेन्स गरेर समस्या समाधान हुन्छ भने
भिडियो कन्फरेन्सद्वारा जानकारी हुन्छ, समस्या समाधान जानकारी।
जानकारी भएर के गर्ने? राजदूतले कामै गर्दैन कतिपय देशमा।
तपाईँ डाक्टरकोमा जाने अनि डाक्टरकोमा मेरो पेट दुखाएको छ नभनिकन तपाईँको इलाज हुन्छ?
तपाईँलाई विश्वास छ राजदूतहरूले तपाईँहरूले भनेका काम मान्छन्?
हामीलाई के विश्वास छ भने हामीलाई के विश्वास छ भने कुनै पनि नेपाली
विदेशमा बस्दाखेरि जनताको समस्यामा चिन्तित छन्,
राजदूत नेपालीको लागि त्यहाँ बसेको हो। नेपालीलाई परेको दुःखमा उनीहरूले देखाउनै पर्छ, एकाग्रता देखाउनै पर्छ, देखाउनै पर्छ, देखाउनै पर्छ, उसको कामै त्यही हो।
देखाएन भने के गर्नुहुन्छ तपाईँ? राजदूतले काम गरेनन्। होइन, विदेशमा बस्ने नेपालीले भनेका छन् राजदूतले हाम्रो कुरै सुन्दैनन्, भेट्दैनन् हामीलाई।
होइन, सुन्छन् त्यो अब त्यो कम्युनिकेसन ग्याप हो।
म दक्षिण कोरिया गएको थिएँ, त्यहाँको अवस्था हेर्नुहोस् त, कार्यवाहक राजदूतले कसैको कुरै नसुन्ने, जनताको कुरै नसुन्ने, कामदारको कुरै नसुन्ने,
अब अहिले सुन्नुहोस् न, अहिलेको परिस्थितिमा जहाँ त्यहाँ लकडाउन भएको बेलामा, लकडाउन भएको अवस्थामा कोही कसैलाई भेट्दैन, टेलिफोन नै हो कम्युनिकेसनमा। अब तपाईँ त्यहाँ कुरा उठाउन सक्नुहुन्छ, टेलिफोनले समस्या समाधान हुन्छ त टेलिफोनले त समस्या सम्बोधन हुन्छ, तौर तरिकाले हुन्छ है।
त कामदारहरूको समस्या समाधान हुन पर्यो नि त भन्छु।
त्यसैले म ऋषि भाइ मार्फत यो सञ्चार माध्यमबाट सबैलाई के आग्रह गर्न चाहन्छु भने सबै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू पनि संयमित बस्ने, दुनियाँको जुनसुकै कुनामा बसे पनि त्यो देशको मतलब रुल्स, त्यो देशको सरकारको निर्णय मान्ने, आइसोलेसनमा बस्ने, आफूलाई सुरक्षित राख्ने, आफू कुनै समस्या पऱ्यो भने रोजगारदातालाई सम्बद्ध गर्ने, रोजगारदाताले सहन सकेन भने तत्कालीन त्यहाँको सरकारसँग पनि समन्वय गर्ने, हाम्रो डिप्लोमेटिक मिसनका व्यक्तिहरूसँग पनि समन्वय गर्ने, तिनी हाम्रो डिप्लोमेटिक मिसनहरूले पनि त्यो समस्या समाधान गर्न सकेन भने नेपाल सरकारले त्यसको उचित व्यवस्थापन गर्छ। त्यो तपाईँ मार्फत विश्वास दिलाउन चाहन्छु।
यदि गर्न सक्नु भएन भने, तपाईँले उचित व्यवस्थापन गर्न सक्नु भएन भने,
तपाईँ सुन्नुहोस् न, त्यो यो त हाइपोथेटिकल कुरा हो नि, कसरी गर्दैन, हामी गर्नकै लागि आएको त कसरी गर्दैन भने
होइन भएको छैन नि भन्छु। होइन, मन्त्रीहरूले कामै गर्दैनन्, बोलेको कुरा पुरा गर्दैन भन्ने आरोप त छ नि तपाईँहरूलाई।
होइन, त्यो हाइपोथेटिकल कुरा हो। अहिलेसम्म कुनै पनि देशमा जुन नेपालीहरू छ तिनीहरूले राहत महसुस गरेछ। तपाईँलाई आश्चर्य लाग्ला, यो विश्व आपदा परेको बेलामा अहिलेसम्म कुनै पनि नेपालीहरू सङ्क्रमित छैन दुनियाँमा कहीँ पनि। एक दुईजना त सुन्नुहोस् न, एक दुईजना लन्डनमा छन्, एक दुईजना त्यहाँ न्युयोर्कमा छन्, मान्छे मरेको छ, एक दुईजना मरेको पनि छ।
किन छैनन्? दुईजनाको त ज्यान गइसक्यो मन्जु, सङ्क्रमितको सङ्ख्या बढिरहेछ मन्जु विश्वमा।
तर मेरो भने जुन बल्कमा सुन्नुहोस् न, जुन बल्कमा कुरा सुन्नुहोस् न, जुन बल्कमा नेपालीहरू आज 45-47 लाख नेपालीहरू बाहिर छ है, त्यो कहाँ छ भने आगोको भुमरीमा छ, जहाँ यत्रो ठुल्ठुलो सङ्क्रमण भइरहेछ।
अनि समस्या होइन त्यो, तपाईँहरूको दायित्व होइन। आज नेपालीहरू सङ्क्रमित भइरहेछन् हरेक देशमा।
तर नेपाली हाम्रो सुरक्षित छ। किन सुरक्षित छ भने उनीहरूमा उच्च आत्मबल छ, मनोबल छ। उनीहरू यो सरकारको निर्णय मानेर संयमित भएर आइसोलेसनमा बसिरहेछ। उनीहरू कुनै पनि किसिमको उपद्रव गरिरहेको छैन। अस्ति हाम्रो नेपाली भाइहरूले कतारमा अलिअलि कानुन मिचे, उनीहरूलाई यहाँ डिपोर्ट गर्यो नि त, हैन। त त्यो परिस्थिति नआओस्, नेपालीहरू संयमित भएर बस्नुहोस्। तपाईँहरू नेपालको इज्जत राख्नुहोस्, आफ्नो पनि इज्जत राख्नुहोस्, आफ्नो आश्रित परिवारहरूको पनि सम्मानमा कुनै पनि कमी हुने खेल नखेल्नुहोस् र त्यस सरकारको निर्णय निर्देशन मान्नुभयो भने अहिलेको पिरियड संयमितताको छ, अनुशासनको छ। अहिले हामी अनुशासित भएर बस्यौँ भने जीवन राम्रो हुन्छ, फलीभूत हुन्छ भन्ने चाहना।
नेपालको श्रम बजार अन्तर्राष्ट्रिय क्षेत्रमा कमजोर भयो, ध्वस्त भयो खाडी मुलुकमा। अब
तपाईँ नेपाललाई भन्नुहुन्छ, म त सारा दुनियाँ नै अहिले त्रसित भएको देख्छु। अहिले सुन्नुहोस् न, खाडी मुलुकमा मात्रै होइन,
अनि नेपालको गन्तव्य छ नि त नेपालीहरूको, खाडी मुलुकमा गएर काम गर्ने नेपालीहरू त धेरै छन् नि आज। उनीहरूको लागि त खाडी मुलुक आज छ नि सुपाच्य हुन सकेन भन्छु, राम्रो हुन सकेन,
नेपालीहरू आफ्नो श्रम गर्न जहाँ जहाँ गएका छन्। अब अहिलेको राम्रो हुन्छ र फर्के त आउनै पर्यो नि।
उनीहरू त फर्केर आउनु भनिरहेछन्।
अहिलेको परिस्थितिमा नेपालतिर त हेर्छ नि, आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज हेर्छ मान्छे। तर यो विशेष परिस्थिति
त्यसो भए तपाईँले विश्वमा रहेका सबै नेपालीहरूलाई स्वदेशमा ल्याउन सक्नुहुन्छ, रोजगारी दिन सक्नुहुन्छ?
अहिले रोजगारी त हामी दिन्छौँ, हाम्रो सम्पूर्ण सुन्नुहोस् न, अब उपरान्त पहिले यो परिस्थितिबाट पहिले हामी उभारा हुने, यो परिस्थितिबाट हामी निक्ल्यौँ र अब हामी सम्पूर्ण नेपालीहरू जुन 5 लाख श्रमिक प्रत्येक वर्ष बजारमा आउँछन् तिनीहरूलाई नेपालभित्रै रोजगारको अवसरहरू सृजना गर्ने, उनीहरूलाई प्रशिक्षित गर्ने, उनीहरूलाई ट्रेनिङ दिने, यहीँ रोजगार दिने वातावरण हामी बनाउँछौँ।
कसरी दिने भन्छु? कल कारखाना छैन, औद्योगिक क्रान्ति भएको छैन, उद्योग धन्दा छैन।
हाम्रो सरकारले गर्छ।
होइन, मलाई एउटा कुरा आश्वस्त पारिदिनुहोस् न नेपाली जनतालाई, किनभने विश्वभरका नेपाली जनताले मलाई फोन गरेका छन् र भनेका छन् ऋषि धमलाजी श्रम मन्त्रीले हामीलाई एउटा आजको दिनमा चाहिँ समस्याको समाधान दिनु पर्यो। ठ्याक्कै भन्नुहोस् तपाईँ, असुरक्षित छन् नेपालीहरू, धेरै ठाउँमा समस्यामा छन् र त्यहाँ पनि उनीहरू होम क्वारेन्टाइनमै छन्, कोठा पनि बसिरहेका छन्। अब स्वदेशमा उनीहरूलाई फर्काउनको लागि आजको दिनमा तपाईँले कुनै कदम चाल्न सक्नुहुन्छ?
अहिले यो लकआउटबाट निक्लिसकेपछि तत्कालको कुरा गर्दैछु म, तत्कालको कुरा गर्दैछु।
तत्कालको कुरा गरेको मैले
तत्कालको कुरा के हो भने पहिलो कुरा हामी निवेदन गर्छौँ सबै श्रमिक दाजुभाइहरू, तपाईँले यो आपदबाट निस्किनुहोस् पहिला। यो आपदबाट निस्किसकेपछि नेपालभित्र रोजगारका थुप्रा अवसरहरू छन्। तपाईँहरूले बाहिर बस्दाखेरि जुन प्रशिक्षण लिनुभएको छ, जुन तालिम लिनुभएको छ, जुन अनुभव लिनुभएको छ, त्यसमा आधारित रोजगारका अवसरहरू यहाँ पनि छ। यहाँ थुप्रा प्रशस्त अवसरहरू छ, जस्तो निर्माण कार्य यहाँ प्रशस्त मात्रामा भइरहेछ। हामीसँग लेबर छैन, हामीलाई लेबरको अभावमा कैयौँ हाइड्रो पावरहरू बन्द भइरहेछ।
होइन, स्वदेशमा भएकै मजदुरहरूले काम पाएका छैन मन्जु,
होइन, स्वदेशमै ट्रेनिङ लिनु पर्यो नि त, त्यसको प्रशिक्षणै नलिकन
विदेशमा काम गरेको नेपालीलाई ल्याएर हामीले कसरी रोजगार दिन सक्छौँ?
होइन ननिस्क दिन्छौँ हामी, म भन्छु नि, म दिन्छु, म दिन्छु।
तपाईँ दिन सक्नुहुन्छ?
म यो वातावरण हामीसँग भर्जिन ल्यान्डहरू थुप्रा छन् जहाँ नेपालीहरू प्रशस्त लाखौँ लाख नेपालीहरूले रोजगारी पाउँछ।
बेरोजगारमा कोही पनि बस्नु पर्दैन विदेशबाट फर्केका नेपालीहरू।
सबै नेपालीहरूले स्किल डेभलप गर्नु पर्यो, स्किल अनुसारको अवसर नेपालमा पाउँछ, यो म विश्वास दिलाउन चाहन्छु। हामीसँग छ, त्यसको वातावरण छ।
जनताका धेरै समस्या छन्। आजको मुख्य समस्या भनेको कोरोना भाइरस विरुद्ध सशक्त रूपमा प्रभावकारी कदम चाल्ने, त्यसमा तपाईँहरूलाई सफलता मिलोस्, जनताले साथ दिन्छ सरकारलाई। तर तपाईँहरूले आजको दिनमा विश्व प्रतिज्ञा गर्नुपर्छ है, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र कोरोना भाइरसले छ नि मुलुकलाई ग्रस्त बनाउँदैछ, अनि तपाईँहरू चाहिँ मस्ती गर्ने काम चाहिँ बन्द गर्नुहोस् है, जनताको पीडालाई चाहिँ नि सम्बोधन गरिदिनुहोस्।
तपाईँ मार्फत म के भन्न चाहन्छु भने विष्णु प्रतिज्ञा मात्रै होइन, नेपाल र नेपालीको लागि अर्जुन दृष्टि राखेर कोरोना भाइरसबाट नेपालीहरूलाई हामीले जोगाउनै पर्छ, जोगाउँछौँ। तर नेपालीहरूले जुन हिम्मत र जुन साहसका साथ अहिले काम गरिरहेछ, जुन हिम्मत र जुन इमान्दारिताका साथ नेपालको निर्णय, नेपाल सरकारको निर्णयलाई अनुशासित रूपमा, मर्यादित रूपमा पालना गरिरहेछ, यसलाई निरन्तरता दिनुपर्छ है। र अनर्गल कुराहरूमा लाग्नु हुँदैन। यस्तो बेलामा कुनै पनि पार्टी, कुनै पनि नेता, कुनै पनि वर्ग, कुनै पनि क्षेत्रले राजनीति गर्नु हुँदैन। मानवताको विषयको समस्या हो, मानवमाथिको आपत हो। मानवमाथिको आपतमा सबै मानव हामी एक भएर कोरोनाको विरोधमा, हाम्रो एउटा मात्रै दुश्मन छ अहिले कोरोना, र त्यसको एउटा मात्रै औषधि छ आइसोलेसन, त्यसको एउटा मात्रै सेल्फ क्वारेन्टाइनमा बस्ने, अनुशासित भएर बस्ने, संयमित भएर बस्ने, अनावश्यक रूपमा बाहिर ननिस्किने, त्यो गऱ्यौँ भने हामी यहाँबाट विजय प्राप्त गर्छौँ। र कोरोनालाई हराइसकेपछि अब समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना जुन हाम्रो सरकारले गरेको छ त्यसको कार्ययोजना हामी अगाडि बढाउने र सम्पूर्ण नेपालीहरूलाई नेपालभित्रै प्रशिक्षित भएर रोजगारी गरेर नेपाललाई समृद्ध नेपाल बनाउने प्रतिबद्धताका साथ हामी अगाडि बढौँ। तपाईँको मार्फत सम्पूर्ण श्रमिक वर्गहरूलाई निवेदन छ।
25 गतेसम्म मुलुक लकडाउनमा छ, फेरि पनि समय थपिन्छ होइन?
त्यो अवस्था हेरेर,
सम्भावना छ, असम्भव छैन,
अवस्था हेरेर हामी पूर्ण रूपमा कन्ट्रोल भइसक्यो भने अवस्था पर्दैन, पूर्ण रूपमा कन्ट्रोल भएन भने फेरि पनि लम्बिन सक्छ, थपिन सक्छ।
थपिन सक्छ, लम्बिन सक्छ,
त्यो अवस्था हेरेर त्यो मान्छेले दुःख दिने नियत होइन, मान्छेलाई भलो होस्, मान्छे मतलब चङ्गा होस्, मान्छे निरोगी खाना खान्छ।
तर खाना पाउनु पर्यो नि जनताले। आपूर्ति अभाव हुनु भएन, खाद्यान्न अभाव हुनु भएन।
नेपालीहरू भोकै मरेको इतिहास छैन ऋषि भाइ। नेपालीहरू अहिलेसम्मको इतिहासमा भोकै मरेको इतिहास छैन। दुनियाँमा अरू अरू देशमा भयो होला है, तर नेपाल आमाले सबैलाई खुवाएको छ। नेपालीहरू सबै खाएरै हाँसेरै बसेका छन् है। अब यता कता एउटा दुरा समस्याहरू नआउने होइन, आइरहन्छ, हामी झेल्छौँ। हामी नेपाल सरकार तत्पर छ, नेपाल सरकार कुनै पनि कमी राख्दैन।
Thank you so much Manju, नमस्कार।
ल धन्यवाद, तपाईँ आउनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ पनि कुशल रहनुहोला, आइसोलेसनमा रहनुहोला, धेरै मुभमेन्ट नगरिकन नेपालीलाई सेवा गर्नुहोला।
Thank you so much, हस् नमस्कार।